एसईईको कुरा गरौँ। एसईईमा नयाँ यसपालिदेखि हाम्रो यही न्यु इयरदेखि हाम्रो के लगाएको छ 2080देखि कि अब चाहिँ एसईईमा फेल हुने पनि कुरा हो। पहिले चाहिँ फेल हुने कुरा थिएन, ग्रेडिङ सिस्टम ल्याएको थियो जसमा फेल हुने कुरा थिएन, तर अब चाहिँ फेल हुने कुरा आयो है। अब फेल हुने कुरामा खासै के आयो त, एनजी लेखेर आउँछ तपाईँहरूको जेनरली केमा, यदि कुनै सब्जेक्टमा 35% भन्दा कम ल्याउनु भयो भने त्यहाँ तपाईँको एनजी लेखेर आउँछ। एनजी भनेको no grade or not graded, त्यो हिसाबले बुझ्नुहोस् है। सो एनजी लेखेर आउँछ तपाईँहरूको। एनजी लेखेर आउनुको अर्थ फेल नै हुनु हो। अब त्यसमा म केही कुराहरू तपाईँलाई भनिदिन्छु। जस्तै 90 वा त्योभन्दा 90% भन्दा माथि, 90 वा सोभन्दा माथि यदि ल्याउनु भयो भने त्यो 4 जिपिए हुन्छ, त्यसलाई ए प्लस भनिन्छ र त्यसलाई आउटस्ट्यान्डिङ हैन, त्यसलाई आउटस्ट्यान्डिङ भनिन्छ है। अर्को नेक्स्ट भनेको 80 वा सोभन्दा माथि, 80 देखि माथि र 90 भन्दा कम, सो भनेको 80 टु 90 को रेन्जमा जुन छ त्यसलाई हामी के भन्छौँ त 3.6 जिपिए, जुन कि ए भयो तपाईँको, र त्यसलाई हामी के कुन ग्रेडमा राख्छौँ, एक्सिलेन्ट ग्रेडमा राख्छौँ। अर्को नेक्स्ट भनेको 70 भन्दा माथि र 80 भन्दा कम, 70 भन्दा माथि र 80 भन्दा कम, त्यसलाई हामी 3.2 जिपिए भन्छौँ र त्यो भनेको बी प्लस हो। तपाईँहरूको के हो, बी प्लस हो, that is very good, उत्कृष्ट भन्छौँ जसलाई हामी। अर्को भनेको 60 र सोभन्दा माथि र 70 भन्दा कम, 60 भन्दा माथि र 70 भन्दा कम, त्यसलाई हामी के भन्छौँ, 60 र 70 वालालाई 2.8 ग्रेड हुन्छ, त्यो 2.8 जिपिए हुन्छ, जसलाई हामी बी ग्रेड भन्छौँ वा गुड भन्छौँ है, बी ग्रेड वा गुड भन्छौँ। अर्को नेक्स्ट भनेको 50 र सोभन्दा माथि वा 60 भन्दा कम, 50 देखि 60 को बिचमा हैन, त्यसलाई हामी के भन्छौँ 2.4 ग्रेड भन्छौँ, जुन कि सी प्लस हो। के हो, सी प्लस हो, सन्तोषजनक, सेटिस्फ्याक्ट्री हो है। अब एउटा कुरा यो 50 र सोभन्दा माथिवाला म भनिदिन्छु, धेरैजनाले पछि गएर साइन्स लिएर पढ्नुहुन्छ प्लस टूमा, त्यो त पढ्न पाइयो, तर माथि जब तपाईँहरूले एमबिबिएसहरू गर्न चाहनुहुन्छ, इन्जिनियरिङहरू गर्न चाहनुहुन्छ भने त्यसमा लेखेको हुन्छ कि 2.4 जिपिए भन्दा बढी हुनु पर्यो तपाईँहरूको मार्क हैन, वा सो सरह हुनु पर्यो 2.4 जिपिएसम्म। त्यो पढ्नको लागि तपाईँहरूलाई 2.4 जिपिए ल्याउनु पर्ने हुन्छ, जुन कि 50 र सोभन्दा माथि र 60 भन्दा कम, 50 देखि 60 को बिचको मार्क हुनु पर्यो, जुन कि 2.4 जिपिए हुन्छ। सो यो कुरा, यसलाई के भन्छौँ हामी, सेटिस्फ्याक्ट्री भन्छौँ है, सेटिस्फ्याक्ट्री, सन्तोषजनक। अर्को भनेको 40 र सोभन्दा माथि र 50 भन्दा कम, 40 भन्दा माथि 50 भन्दा कम, त्यसलाई हामी के भन्छौँ, सी ग्रेड भन्छौँ। र सी ग्रेड भनेको एक्सेप्टेबल हो यो है, यसलाई हामी के भन्छौँ, ग्राह्य वा एक्सेप्टेबल ग्रेडमा भन्छौँ। अर्को नेक्स्ट भनेको 35 र सोभन्दा माथि र 40 भन्दा कम, 35 भन्दा माथि र 40 भन्दा कम भनेको 35, 36, 37, 38, 39, यो भनेको तपाईँको के हो त, डी ग्रेड हो। र डी प्लस भन्ने जस्तो कुनै पनि ग्रेड हुँदैन है, डी ग्रेडसम्म मात्रै हुन्छ, जुन कि बेसिक हो, आधारभूत कुनै कुरा जस्ट तपाईँ पास हुनुभयो 35 भन्दा माथि। अब 35 भन्दा कम, 35% भन्दा कम मार्क छ भने त्यो सिधा सिधा केमा आइहाल्छ, एनजी, not graded, or यसलाई हामी के भन्छौँ त, अवर्गीकृत। र यही कुरा हो तपाईँहरूको फेल हुने। एनजी जतिवटामा आउँछ त्यो सबैको इक्जाम तपाईँहरूले दिनुपर्ने हुन्छ, त्यो कुरा बुझिहाल्नुहोस्। एनजी लेखेर आएपछि काम चल्दैन, एनजी भनेको तपाईँको not graded हो र यो भनेको फेल हुनु सरह नै हो। पहिले के गर्थ्यो त, एनजी लेखेर आउँथ्यो नि, सिधै तपाईँको जिपिए लेखिदिन्थ्यो। यसको त केही जिपिए यसपालि जुन नयाँ राखेको छ त्यसमा त केही जिपिए नै दिएको छैन है, ठिक छ। सो यो तपाईँको के हो त, कुनै जिपिए नै होइन, यो भनेको not graded, grade नै गरेको छैन र यो भनेको फेल नै हो। र यसो फेल हुनुभयो भने इक्जाम दिनुपर्ने हुन्छ र त्यो सर्टिफिकेटले तपाईँलाई कहीँ पनि काम गर्दैन, एनजी लेखेको सर्टिफिकेटले। सो ख्याल पुर्याउनु होला। अब जुन रिजल्ट आउँदैछ, यो रिजल्ट जुन आउँदैछ एक हप्ता वा 5 दिन 4 दिनको बिचमा जुन आइरहेछ हाम्रो एसईई 2080 को रिजल्ट, यसमा तपाईँहरूलाई यही मार्किङ प्रणाली, यही प्रणालीबाट मार्किङ गरिन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई बताउन खोजेँ है। ल, धन्यवाद।